Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआरडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। नेपालकै एकमात्र विकास सम्बन्धी कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग एनडिआरसी नेपालले पायो जैविक विविधता संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय पुरस्कार, गरिमा विकास ब्याङ्क लिमिटेड 11औं वर्षमा प्रवेश, वर्ल्ड लिङ्कले सूचना प्रविधि सेवातर्फ बढी आयकर दाखिला गरेपछि पायो सम्मान र बागमती बोर्डिङ स्कुलको आयोजनामा लोकनृत्य तथा वाद्यवादन प्रतियोगिता सम्पन्न सम्बन्धी समाचारसँगै राजधानीको ज्ञान ज्योति एकाडेमी र नवज्ञानभूमि बोर्डिङ स्कुलका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
दिगो कृषि प्रणाली, जैविक विविधता संरक्षण, विपद जोखिम व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन र सिमसार संरक्षणमा महत्त्वपूर्ण योगदान गरे बापत राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण केन्द्र एनडिआरसी नेपाललाई अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि युएनएफसिसीको 23औं सम्मेलन कोप 23 का अवसरमा जर्मनको बोनमा आयोजना भएको विशेष कार्यक्रममा विश्व वातावरण कोषका प्रमुख कार्यकारी अधिकृत डाक्टर नाओका इसीले एनडिआरसीलाई सो पुरस्कार प्रदान गर्नुभएको हो। विश्वका 70 देशका 338 गैर सरकारी संस्थाहरूबीच गरिएको प्रतिस्पर्धाबाट एनडिआरसी छनौटमा पर्न सफल भएको हो। पुरस्कार छनौट समितिमा विश्व वातावरण कोष, स्टकहोम पुनर्स्थापना केन्द्र, सेभ the children, विश्व वन्यजन्तु कोष, रेयर जैविक अन्तर्राष्ट्रिय लगायत 19वटा संस्था संलग्न रहेका थिए। विभिन्न 6वटा विधामध्ये निर्णायक मण्डलको पहिलो रोजाइको सो पुरस्कारको राशि रु 31 लाख र सम्मानपत्र एनडिआरसीले प्राप्त गर्न सफल भएको संस्थाका कार्यकारी निर्देशक ध्रुव गौतमले जानकारी दिनुभयो।
विश्वभरिमा करिब करिब 70 देशका 338वटा एनजिओले चाहिँ अप्लाई गर्नुभएको थियो। त्यसमा छानिएका 10वटा उत्कृष्ट प्रतिस्पर्धीहरूलाई चाहिँ गत हप्ता जर्मनीको बोनमा बोलाएर 2 दिनको एउटा चाहिँ क्षमता विकास सम्बन्धी कार्यशाला गोष्ठीमा चाहिँ भाग लिने चाहिँ हामीले मौका पाएको थियौँ। एउटा चाहिँ पिपुल्स चोइस, अर्को चाहिँ जजेस चोइस भन्ने दुईवटा चाहिँ पुरस्कारहरू थिए। ती जजेस चोइस र पिपुल्स चोइस दुईवटा महत्त्वपूर्ण पुरस्कारहरूमध्ये जजेस चोइसको पुरस्कार हाम्रो संस्था एनडिआरसीले प्राप्त गर्न सफल भयो।
एनडिआरसी नेपालका कार्यकारी निर्देशक ध्रुव गौतमले अर्घाखाँची र कपिलवस्तुमा पर्ने बाणगङ्गा नदी तटीय क्षेत्रको तल्लो भागमा रहेका कृषि भूभाग र सिमसार क्षेत्रको दिगो विकासमा माथिल्लो भागमा गरिने दिगो कृषि प्रणाली, जैविक विविधता संरक्षण र विपद जोखिम न्यूनीकरणले कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उदाहरण कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। खोरिया फडानी सिफ्टिङ खेती प्रणालीलाई कम गर्नमा पनि संस्थाले पुर्याएको योगदानको कार्यक्रममा उच्च प्रशंसा गरिएको थियो।
जैविक विविधताको लागि दिगो खेती प्रणाली भन्ने विषयवस्तुमा हामीले चाहिँ यो पुरस्कार पाएको हो। हामीले अर्घाखाँची र कपिलवस्तुमा बाणगङ्गा रिभर बेसिन भन्ने एउटा नदी छ। त्यो नदीको तटीय क्षेत्रमा खास गरी उपल्लो भूभाग र तल्लो भूभागलाई चाहिँ कसरी जोड्ने, उपल्लो भूभागमा जुन भूक्षयको समस्या छ, खोरिया फडानीको समस्या छ, अब वन जङ्गलको नोक्सानीको समस्याहरू छ, वन जङ्गलमा आगो लागि हुने चाहिँ समस्याहरू छ, रिभर नदी कटानको समस्याहरू छ। त्यो यावत समस्याहरूलाई चाहिँ यदि माथिल्लो तटीय क्षेत्रमा व्यवस्थापन गर्न सकियो भने बाणगङ्गा बेसिनको तल्लो तटीय क्षेत्रमा जुन कृषि भूमि छ र चाहिँ महत्त्वपूर्ण सिमसार क्षेत्रहरू छन् तिनको चाहिँ दिगो विकास गर्न सकिन्छ भन्ने हाम्रो संस्थाको मुख्य चाहिँ आधारपत्र थियो। त्यही आधारपत्रको आधारमा 19 सदस्यीय भएको 19वटा संस्थाहरूबाट 19वटा सदस्य भएको जुन निर्णायक मण्डल थियो, त्यो निर्णायक मण्डलले चाहिँ एनडिआरसी नेपाललाई जजेस चोइस भनेर चाहिँ बेस्ट अवार्ड चाहिँ प्रदान गरेको।
एनडिआरसी नेपालले पाएको नगद पुरस्कार 31 लाख अर्घाखाँची र कपिलवस्तुमा पर्ने बाणगङ्गा नदी तटीय क्षेत्रमै कार्यक्रम सञ्चालन गर्न खर्चनी भएको छ। पुरस्कार पाएपछि एनडिआरसी नेपाललाई खुसीसँगै चुनौती समेत थपिएको संस्थाका कार्यकारी निर्देशक ध्रुव गौतम बताउनुहुन्छ।
पुरस्कार पाइसकेपछि जुन पुरस्कारको राशि छ $30,000, त्यो $30,000लाई चाहिँ हामीले त्यही बाणगङ्गा रिभर बेसिनकै हाम्रो कार्यक्रम क्षेत्रमा फेरि हामीले कार्यक्रम बनाउँछौँ। त्यसमा अन्य दातृ संस्थाहरूको पैसा पनि चाहिँ जोडेर अनि ठुलो स्केलमा हामीले चाहिँ कार्यक्रमहरू तर्जुमा गरेर चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गर्ने, धेरै घरधुरीलाई समेट्ने र गत वर्षको कार्यक्रमबाट सिकेका असल अभ्यासहरूलाई चाहिँ बाणगङ्गा बेसिनको उपल्लो तटीय क्षेत्रका अन्य गाउँहरूमा त्यसलाई चाहिँ अपस्केल गर्ने, स्केलिङ अप गर्ने भन्ने हाम्रो चाहिँ योजना छ।
समाधानको खोजी दिगो कृषि प्रणाली मार्फत जैविक विविधता संरक्षण पुरस्कारलाई अन्तर्राष्ट्रिय जलवायुका पहलहरू नामक अभियानले आर्थिक सहयोग गरेको छ। यसमा जर्मनीको वातावरण मन्त्रालय, प्रकृति संरक्षण र भवन तथा आणविक सुरक्षा जस्ता निकायहरूको सहयोग रहेको छ। विगत 3 वर्षदेखि रेयर जैविक अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय जैविक विविधता सचिवालयले संयुक्त रूपमा विश्वभरबाट विकासका समस्या र दिगो समाधानको खोजी गर्ने उत्कृष्ट सङ्घ संस्थाहरूलाई पुरस्कृत गर्ने परिपाटी सुरु गरेका छन्। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंक लिमिटेड बिहिबारदेखि 10औं वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। बैंकले आफ्नो 11औं वार्षिक उत्सवको अवसरमा पशुपति मन्दिर आसपासको सडकमा बस्ने अति विपन्न 148 व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले पशुपति क्षेत्रसँगै चितवन तथा तनहुँ जिल्ला अन्तर्गतको देवघाटका विभिन्न आश्रममा बस्ने ज्येष्ठ नागरिकहरूलाई पनि लत्ता कपडा वितरण गरेको छ। बैंकले स्याङ्जा तथा पाल्पा जिल्लाको रामदीधाम स्थित आश्रम र पाखीचौर स्थित निम्बार्क सत्सङ्ग आश्रममा बस्ने ज्येष्ठ नागरिक र म्याग्दी जिल्लाको गलेश्वर स्थित आश्रममा बस्ने ज्येष्ठ नागरिकहरूलाई पनि बिहिबार नै लत्ता कपडा वितरण गरेको छ। पोखराबाट काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय स्थानान्तरण गरेको बैंकले हाल 49 शाखा तथा 12वटा एटिएमबाट ग्राहकहरूलाई सेवा दिँदै आएको छ। सरकारले वर्ल्डलिङ्क कम्युनिकेसन प्रणालीलाई सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा सम्मान गरेको छ। छैटौँ राष्ट्रिय कर दिवस 2074 को अवसरमा आन्तरिक राजस्व विभाग लाजिमपाटले वर्ल्डलिङ्कलाई सबैभन्दा बढी कर तिरेपछि सम्मान गरेको हो। वर्ल्डलिङ्कले सूचना प्रविधि सेवातर्फ आर्थिक वर्ष 72-73 मा सूचना प्रविधि सेवामध्ये सबैभन्दा बढी आयकर दाखिला गरेको भन्दै सम्मान पाएको हो।
हामी कर निकै किसिमका करहरू तिर्छौँ। एउटा भ्याट त जुन कस्टमरबाट कलेक्सन गर्छ त्यो हामी सरकारलाई बुझाउनै पर्छ, त्यो बुझाइ नै रहन्छौँ। त्यो बाहेक चाहिँ रोयल्टी भन्ने हुन्छ, जुन चाहिँ हाम्रो टोटल सेल्सको 4% हामी रोयल्टी नेपाल सरकारलाई बुझाउँछौँ। त्यो बाहेक चाहिँ ग्रामीण दूरसञ्चार कोषमा आरटिडिएफ फन्ड भन्छ, त्यसमा 2% टोटल सेल्सको बुझाउँछौँ। अनि त्यो बाहेक चाहिँ हामी चाहिँ तपाईँको इन्कम ट्याक्स, कर्पोरेट ट्याक्स छ, त्यो बुझाउँछौँ। र विदेशमा जुन भुक्तानी गर्छौँ हामी टिडिएस, ब्यान्डविथको पेमेन्ट छ, त्यसको टिडिएसको भुक्तानी गर्छौँ। त्यो सबै गरेर ठुलो रकम हुन आउँछ र हामीलाई खुसी छ कि यो पालो चाहिँ सूचना प्रविधिमा चाहिँ वर्ल्डलिङ्क पहिलो नम्बरमा परेको छ, कर सबैभन्दा बढी कर तिर्नेमा।
विगत 22 वर्षदेखि सूचना प्रविधिको क्षेत्रमा काम गर्दै आएको वर्ल्डलिङ्क कम्युनिकेसन प्रणाली पछिल्लो समय ग्राहकको माग अनुसार इन्टरनेट सेवा प्रदान गर्दै ठूलो फड्को मार्न सफल भएको छ।
वर्ल्डलिङ्क चाहिँ विगत 22 वर्षको एउटा इतिहास बोकेर यहाँसम्म आइपुगेको छ। हाम्रो कम्पनीले सुरुदेखि नै इन्टरनेट सेवामा चाहिँ फोकस भएर अहिले पनि हामी इन्टरनेट नै हाम्रो फोकस पोइन्ट भनेको इन्टरनेट नै हो। पहिला हामी वेब होस्टिङहरू गर्थ्यौँ, सामान्य वेब डिजाइनिङहरू गर्थ्यौँ, तर अहिले इन्टरनेट एउटा मेन सेवा हो। त्यो बाहेक चाहिँ डाटा कनेक्टिभिटी भन्छ। त्यो डाटा कनेक्टिभिटी भनेको एउटा दुईवटा अफिसलाई जोड्ने हुन्छ। जस्तो कुनै अफिस काठमाडौँमा छ र कुनै अफिस चितवनमा छ भने काठमाडौँ र चितवन अफिसलाई जोड्नलाई चाहिँ कनेक्टिभिटी चाहिन्छ। र जसरी अहिले ब्याङ्कलाई चाहिँ हामी निकै ब्याङ्कहरू, प्रायः सबै ब्याङ्कहरू हामीसँग कनेक्टिभिटी ल्याएका छन्। जुन चाहिँ एबिबिएस सिस्टमको लागि तिनीहरूको जति पनि ब्रान्चेस छ नेपालभरि, त्यो प्रायः हामी प्रायः सबै ब्याङ्कमा चाहिँ त्यो कनेक्टिभिटी जोडेका छौँ।
सरकारले आर्थिक वर्ष 72-73 मा विभिन्न विधामा सबैभन्दा बढी राजस्व दाखिला गर्ने 15 करदातालाई सम्मान गर्ने क्रममा वर्ल्डलिङ्कलाई पनि सम्मान गरेको हो। सरकारबाट पाएको सम्मानले थप हौसला मिलेको वर्ल्डलिङ्कले जनाएको छ।
राजधानीको सुकेधारामा रहेको बागमती बोर्डिङ स्कुलको आयोजनामा बागमती अन्तर्विद्यालय स्तरीय नेपाली लोकनृत्य तथा वाद्यवादन प्रतियोगिता सम्पन्न भएको छ। नेपाली लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूले नेपाली मौलिकता झल्कने लोकनृत्य तथा लोकगीतहरू प्रस्तुत गरेका थिए। नेपालका मौलिक तथा लोपोन्मुख लोक संस्कृतिलाई संरक्षण र विश्वव्यापी रूपमा आफ्नो संस्कृति चिनाउन कार्यक्रमले सहयोग पुर्याएको बागमती बोर्डिङ स्कुलका प्रिन्सिपल श्यामदत्त अधिकारीले बताउनुभयो।
हाम्रो लोप हुँदै गइरहेको एउटा संस्कृति जुन हामी अहिलेको अवस्थामा पहिचानको लागि सङ्घर्ष गर्दैछौँ, हाम्रो लोप हुन लागेको संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको अब आउने नयाँ पुस्ताले हाम्रा लोप हुन लागेका संस्कृति, लोपोन्मुख संस्कृतिलाई अब विकास गर्दै लिएर जाउन्, यो संस्कृति के हो भन्ने कुरा बुझ्दै जाउन् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमको आयोजना गरेका।
बागमती बोर्डिङ स्कुलले पहिलो पटक आयोजना गरेको अन्तर्विद्यालय लोकनृत्य तथा वाद्यवादन प्रतियोगितालाई आगामी दिनमा उपत्यकाका सम्पूर्ण विद्यालयलाई समेटी अझ बढी विशिष्ट रूपमा सञ्चालन गर्ने प्रिन्सिपल श्यामदत्त अधिकारीले बताउनुभयो।
आगामी दिनहरूमा हामी सबै विद्यालयलाई समेट्ने गरेर यो प्रथम बागमती अन्तर्विद्यालय कार्यक्रम हो र आगामी दिनमा, आगामी वर्षमा हामी यस कार्यक्रमलाई अझै पनि विशिष्ट ढङ्गले सबै विद्यालयलाई समेट्ने गरेर उपत्यका व्यापी हिसाबमा काठमाडौँ, ललितपुर, भक्तपुरका मुख्य मुख्य स्कुल अथवा अब चरणबद्धको रूपमा पनि यस कार्यक्रमलाई हामी अगाडि बढाउने सोच बढाए।
कार्यक्रममा 26वटा विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रस्तुति देखाएका थिए। सङ्गीत तथा नृत्यका वरिष्ठ व्यक्तिहरूको निर्णायक मण्डलबाट विभिन्न विधामा छानिएका उत्कृष्ट प्रतियोगीहरूलाई नगदसहित मेडल ट्रफीले सम्मान गरिएको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भैँचालोले फ्याक्ट्री बन्द भएपछि श्रीमानको गार्मेन्टको काम पनि गयो। तर घरमै बसेर काम गर्ने सिलाइ मेसिन र तालिम पाए जीविका सहज हुन्थ्यो कि? त्यस्ता तालिम र मेसिन सहयोग गर्ने संस्थाहरू पनि होलान् नि, तर भेट्टाउने कसरी?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै प्रभावकारी हुन्छ। विज्ञान प्रविधिको विकाससँगै अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै खगोल विज्ञानका बारेमा जानकारी गर्न सकिन्छ। यो कसरी सम्भव छ, हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको बाँसबारीमा रहेको ज्ञानज्योति एकाडेमीका विद्यार्थीसँगै शिक्षकहरूले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षा दिन इजमाको सहकार्यमा ज्ञानज्योति एकाडेमीले आयोजना गरेको कार्यक्रमबाट खगोलीय विज्ञानका बारेमा विद्यार्थीले डोमभित्र विभिन्न विषयमा जानकारी लिन पाएका थिए।
स्पेसको बारेमा धेरै कुराहरू सिकेँ।
जुन चाहिँ कुरा अहिलेसम्म पढ्दाखेरि थाहा थिएन, अहिले आज थाहा भयो प्लानेटोरियम हेर्दाखेरि। यो प्लानेटोरियम चाहिँ धेरै राम्रो चिज हो। यो तपाईँलाई पढाइमा नि हेल्प गर्छ धेरै जस्तो साइन्समा।
We saw many constellations, stars, moon. It helps a lot. Now students don't have to imagine a lot about the planets and other heavenly bodies. They have seen it graphically and they don't have to imagine, they know everything about it.
While I was in the class, I feel like it was real, and I feel that I was actually in the moon, seeing the constellations, stars and many more.
Mobile प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा किताबका पानामा पढेका कुरा विद्यालयमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा विद्यार्थीहरूले खगोलीय विज्ञानका बारेमा अझ नजिकबाट बुझ्ने मौका पाएको ज्ञानज्योति एकाडेमीका शिक्षक राजु तामाङ बताउनुहुन्छ।
एकदमै यसले विद्यार्थीहरूको बुझ्न सक्ने क्षमता, क्यापेसिटी र इमेजिनेटिभ पावरलाई पनि एकदमै बढाउँछ। किताबमा जुन प्रकारको हामीले शिक्षा दिन चाहन्छौँ, एउटा कुनै स्पियरलाई पनि हामीले पिक्चर बनाएर ड्रइङको मार्फत 3D अब्जेक्टलाई पनि बुझाउने प्रयास गर्छौँ। तर अडियो भिजुअल इन्भाइरोमेन्ट आजको आवश्यकता पनि हो र यो अडियो भिजुअलको मार्फतबाट हामीले not only about this heavenly bodies अथवा भनौँ एस्ट्रोनोमीको मात्र होइन, हरेक सब्जेक्टमा चाहिँ अडियो भिजुअल क्लासेसहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ विद्यार्थीहरूको लर्निङ क्यापेसिटी एकदमै डेभलप गर्छ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा नजिकबाट बुझाउन कठिनाई भइरहेको अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रम विद्यार्थीले हेरेपछि उनीहरूले सजिलोसँग बुझ्न पाएको राजु तामाङ बताउनुहुन्छ।
शिक्षकहरूलाई एकदमै सहयोग पुग्छ। जुन कुराहरू हामीले क्लासरुममा बुकको मार्फत अथवा चाहिँ व्हाइट बोर्डको मार्फतबाट हामीले बुझाउन सक्दैनौँ, त्यो कुराहरू यस्तो कार्यक्रमहरू भयो भने अवश्य राम्ररी स्टुडेन्ट्सहरूले बुझ्छन् भन्ने मलाई लाग्छ।
विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिई भोलिका राष्ट्रका कर्णधार बनाउन लागि परेको ज्ञानज्योति एकाडेमीले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी लामो समयदेखि विभिन्न अतिरिक्त क्रियाकलाप समेत सञ्चालन गर्दै समय सापेक्ष शिक्षा दिँदै आएको प्रिन्सिपल गोवर्धन थापा बताउनुहुन्छ।
प्रत्येक मङ्गलबार र शुक्रबारको दिन हामीले इसिएको लागि छुट्याएका छौँ। इसिए र सिसिए गेम्सहरू प्रायः हामीले बिदाका दिनहरूमा या स्पोर्ट्स विक्सहरू पनि हामीले आयोजना गर्ने गर्छौँ। डान्स क्लासहरू पनि हामी कहाँ छ, त्यस्तै ह्यान्डराइटिङ क्लासहरू हामीले बच्चाहरूलाई उपलब्ध गराएका छौँ। हामी कहाँ स्काउट छ, एक्सकर्सनहरू, टुर्सहरू पनि हामीले जान्छौँ।
विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै प्रभावकारी हुने हुँदा खगोल विज्ञानका क्षेत्रमा विद्यार्थीलाई पहिलो पटक स्कुल परिसरमा देखाइएको कार्यक्रम निकै फलदायी भएको ज्ञानज्योति एकाडेमीका प्रिन्सिपल गोवर्धन थापा बताउनुहुन्छ।
टिचरले पनि किताबी ज्ञानको भरमा पढाउनु पर्छ। मलाई के लाग्छ भने एस्ट्रोनोमीको एकदमै यसको स्कोप चाहिँ कमै भएको जस्तो लाग्छ नेपालमा चाहिँ, र बच्चाले अध्ययन गर्न पाएका छैनन् जस्तो लाग्छ। विश्वको जुन समसामयिक जति अध्ययन हुनुपर्ने त्यो नेपालमा एस्ट्रोनोमीमा त छैनै छैन। र आज त धेरै म आफै पनि एक्साइटेड थिएँ, म कस्तो हुँदो रहेछ मैले पनि देखेको थिएन, इन्टरनेटमा मात्रै हेर्न पाएको थिएँ। 3D कस्तो प्रकारले एउटा 360 डिग्रीमा कसरी हामीले हेर्छौँ भने हामीलाई थाहा पनि थिएन, तर मलाई धेरै राम्रो लाग्यो। र बच्चाहरूले जो आफ्नो प्रत्यक्ष देखे जस्तो पनि अनुभव गरे होला। मैले पनि केही मात्रामा जान्ने अवसर पाएँ, आफूले पनि पढाएको कुराहरूमा प्रत्यक्ष देख्न पाउँदा खुसी नै लाग्यो।
खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन, अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर र सुनेर प्राप्त गर्नुपर्ने भएकाले 3D मार्फत ज्ञानज्योति एकाडेमीका विद्यार्थीलाई देखाइएको जस्तो प्लानेटोरियम सो विज्ञान शिक्षक र विद्यार्थीहरूले हेर्नुपर्ने ज्ञानज्योति एकाडेमीका प्रिन्सिपल गोवर्धन थापा बताउनुहुन्छ।
एस्ट्रोनोमीको लागि यो अति आवश्यक जस्तो महसुस लाग्यो मलाई। यसलाई अझै पनि परिमार्जित गर्नुपर्ने त धेरै छ, किनभने हामीले कोर्स अनुसार पनि छैन। दोस्रो कुरा सिडिसीको कोर्स सम्पूर्ण पनि छ अलिकता। यसको कारणले गर्दा बच्चाहरूले अब कुनै क्लास कक्षामा एउटा चिज पढाएको हुन्छ, त्यो बच्चाले हेर्नै पाउँदैनन्। त्यसले गर्दा प्रत्येक कक्षामा चाहिँ जुन सिडिसी अनुसार नपढे पनि नभए पनि एक्स्ट्रा प्रकारले बच्चाहरूलाई अहिले चाहिँ एस्ट्रोनोमीको पढाइ गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी इज्माले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि दिउँसै ज्ञानज्योति एकाडेमीका विद्यार्थी र शिक्षकमाझ प्रस्तुत गरेको हो।
दर्शकवृन्द, बालबालिकामा निकै कौतूहलता हुन्छ, जुन मेटाउन प्रत्येक अभिभावक प्रयत्नशील हुन्छन्। ती अभिभावक समेतले अनुभूति नगरेको त्यस्तो अनुभूति लिएका छन् राजधानीको नवज्ञानभूमि बोर्डिङ स्कुलका विद्यार्थीहरूले। आखिर त्यस्तो के देखे र कस्तो अनुभूति गरे त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्ट प्रालीको सहकार्यमा राजधानीको बुढा नीलकण्ठ नगरपालिका स्थित पासीकोटमा रहेको नवज्ञान भूमि बोर्डिङ स्कुलले विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गरेको छ। आकाशका ग्रह, तारा, चन्द्रमा, सौर्यमण्डलका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै खगोल विज्ञानका विषयमा विद्यार्थीलाई नजिकबाट बुझाउन नवज्ञान भूमि बोर्डिङ स्कुलले खगोल विज्ञान प्रदर्शनी गरेको हो। कक्षा कोठामा विद्यार्थीलाई तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा सैद्धान्तिक ज्ञान दिँदै आएको अवस्थामा इज्माले डोमभित्र प्रत्यक्ष देखाउँदा विद्यार्थीहरूले अन्तरिक्षमै पुगेको अनुभव गर्न पाएको नवज्ञान भूमि बोर्डिङ स्कुलका शिक्षक एकराज हमाल बताउनुहुन्छ।
विद्यार्थीको पढाइमा जुन एस्ट्रोनोमी छ त्यो एस्ट्रोनोमीलाई चाहिँ साइन्ससँग सोझै जोडिएको विषय हो। अब यसमा अब हामीले जुन क्लासमा पढाउँछौँ मल्टिमिडियाको युज नगरिकन त्यो भनेको अलि थ्योरिटिकल जस्तो हुँदो रहेछ र बच्चा बच्चीहरूलाई चाहिँ त्यति साह्रो चाहिँ कन्सेप्ट दिन नसकिने हुँदो रहेछ। तर यसमा अहिले चाहिँ जुन यहाँबाट जुन एउटा यो 3D मेथडले जुन देखाइयो यसबाट एउटा चाहिँ स्पेसमै भए जस्तो किसिमको फिलिङ हुने। इभन मैले बच्चाहरूसँग सोधेँ, सोद्धाखेरि we feel dizzying sir, dizzying sir पनि भने। यसको अर्थ उनलाई कता कता रिङ्गटा लागेको जस्तो पनि फिल हुँदो रहेछ भनौँ न। यो प्रकारले चाहिँ त्यहाँ विद्यार्थीहरूमा रियल म चाहिँ स्पेसमै छु भन्ने खालको फिलिङ हुँदो रहेछ। यसो भयो भने बुझाउन चाहिँ सहिलो हुन्छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसो विद्यार्थीलाई राखेर जानकारी गराइएको कार्यक्रम विद्यार्थी र शिक्षकहरूका लागि निकै प्रभावकारी भएको नवज्ञान भूमि बोर्डिङ स्कुलका शिक्षक एकराज हमाल बताउनुहुन्छ।
यो अहिलेको जुन साइन्स र टेक्नोलोजीको युग एजमा त यो अत्यन्त आवश्यक छ र विद्यार्थीलाई चाहिँ कसरी सिकाउने अब भन्ने कुरो जुन पुरानो खालको मेथड थियो त्यो मेथडलाई अलिकति मोडिफाई गरेर जुन बनाइएको छ यो सिस्टम, यसबाट विद्यार्थीहरूले भरपुर चाहिँ कन्सेप्ट र भरपुर आनन्द पनि लिन्छन् र विद्यार्थीहरू चाहिँ रमाउँछन्। खालि नलेज मात्रै भएर भएन, त्यसलाई प्र्याक्टिकल्ली कसरी युज गर्ने त अथवा चाहिँ कुन मेथडले विद्यार्थी समक्ष पुर्याउने त, क्लासमा कसरी प्रस्तुत हुने, क्लासमा प्रस्तुत भइसकेपछि विद्यार्थीलाई कस्तो किसिमको कन्सेप्ट दिने त भन्ने सम्बन्धमा विद्यार्थीलाई वस्तुगत रूपमा नै बुझ्ने प्रकारको अवस्था यसले सिर्जना गर्छ।
मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसो आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा किताबका पानामा पढेको कुरा विद्यालयमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा धेरै कुरा बुझ्न पाएको र आगामी दिनमा खगोल विज्ञानको अध्ययनमा थप सहयोग पुग्ने नवज्ञान भूमि बोर्डिङ स्कुलका विद्यार्थीहरू बताउँछन्।
स्टार्सहरूको बारेमा, सोलर सिस्टमको बारेमा, कन्स्टिलेसन्सको बारेमा अनि धेरै कन्स्टिलेसनहरू कस्तो हुन्छ, कसरी फर्म भएको हुन्छ, कसरी नेमिङ गरेको हुन्छ भनेर, अनि एस्ट्रोइड्सहरूको बारेमा, मुनको बारेमा अनि प्लानेट्सहरूको बारेमा स्टडी गऱ्यौँ हामीले। किताबमा पढ्दा हामीले त्यति अन्डरस्ट्यान्ड गरेको हुँदैनौँ, त्यति राम्रोसँग बुझ्दैनौँ। अनि जब हामीले यसरी 3D video देखेर हामीले यसरी स्टडी गर्न पायौँ, त्यसपछि हामीले बेटर नलेज पायौँ, हामीले बिर्सिँदैनौँ। अब यसरी भिडियोहरू हेरेर सिकेको कुराहरू हामीले बिर्सिँदैनौँ अनि हामीले पढेको कुराभन्दा चाँडो क्याच गर्न सक्छौँ यस्तो कुराहरू।
यस्तो चाहिँ हामीले फर्स्ट टाइम देखेको हो अनि धेरै इन्ट्रेस्टिङ भएको थियो। हामीले धेरै कुरा सिक्न पायो, अब सेटेलाइट्सहरूको बारेमा, सोलर सिस्टम अनि त्यो रोटेसन र रिभोल्युसनहरू त्यो प्र्याक्टिकल्ली देख्दाखेरि राम्रो लागेको थियो। बुकको कुराहरू भनेको कहिले कहिले पढ्दाखेरि भुल्न सक्छ, यस्तो चाहिँ दिमागमा क्याच गर्न सक्छ, किनभने यो प्र्याक्टिकल्ली गरेको हो, त्यसो भएर सजिलो हुन्छ।
पृथ्वीको बारेमा धेरै चिज देखाइयो, रोटेसन, रिभोल्युसन, किन चन्द्रमामा चाहिँ दिन र रात हुँदैन, एउटै जहिले पनि रात हुन्छ भन्ने कुरालाई पनि देखाइयो।
खगोल विज्ञानका विषयमा किताबबाट मात्रै सबै ज्ञान हासिल गर्न असम्भव रहेकाले किताबमा पढेका कुरा विद्यार्थीलाई प्रत्यक्ष देखाउन आयोजना गरिएको कार्यक्रम निकै प्रभावकारी भएको नवज्ञान भूमि बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल अमृत रेग्मी बताउनुहुन्छ।
बच्चाहरूले साइन्स सब्जेक्ट पढ्दा जे कुरा उनीहरूले थ्योरिटिकल्ली किताबमा हेर्थे त्यहाँ उनीहरूले देख्न पाउँदा उनीहरूले पनि पक्कै पनि त्योबाट चाहिँ बेनिफिट उनीहरूले लियो जस्तो मलाई लाग्छ र कार्यक्रम चाहिँ इफेक्टिभ नै भयो जस्तो मलाई महसुस भयो।
खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेकोले त्यस विषयमा विद्यार्थीलाई अडियो भिजुअल मार्फत जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने भएकाले यस्ता किसिमका कार्यक्रम अन्य विद्यालयले पनि देखाउनु पर्ने नवज्ञान भूमि बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल अमृत रेग्मी बताउनुहुन्छ।
साइन्स सब्जेक्ट आफैमा एउटा प्र्याक्टिकल विषय भयो।
यो प्र्याक्टिकल विषय भएको हुनाले चाहिँ यस्ता टेक्नोलोजी बेसमा आधारित प्रोग्रामहरू स्कुलमा लन्च गर्नुपर्छ र अन्य विद्यालयहरूले पनि यसलाई अगाडि बढाउनु भयो भने विद्यार्थीको लागि चाहिँ उक्त विषय जान्नको लागि, बुझ्नको लागि त्यहाँ भएका च्याप्टरहरू, त्यहाँ भएको त्योसँग सम्बन्धित विषयवस्तु अझ उनीहरूलाई छर्लङ्ग हुने, एउटा क्लियरिफाई हुने एउटा अपर्च्युनिटी चाहिँ यसले क्रिएट गरेको छ जस्तो मलाई लाग्छ।
व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन। तसर्थ विद्यार्थीलाई आजैदेखि व्यावहारिक जीवन उपयोगी शिक्षा प्रदान गर्न सकिए मात्रै भोलिका दिनमा अपेक्षित नतिजाको आशा गर्न सकिन्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजका लागि कार्यक्रमबाट बिट मार्ने समय भइसकेको छ। हस्त दर्शकवृन्द, कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।